नमस्कार, म प्रदीप खड्का।
नमस्ते, it's me Jasita Gurung.
तपाईँ हेर्दै हुनुहुन्छ जे हिट त्यही फिट।
हिट नेपाल, जे हिट त्यही फिट।
यो वर्ष रिलिज भएका नेपाली फिल्ममा धेरै नायिकाहरूले प्रवेश गरे तापनि यो वर्ष नेपाली फिल्मका नवनायिकाहरूको करियर ध्वस्त भएको अवस्था छ। यो वर्ष नयाँ नायिकाहरूको प्रवेश नेपाली फिल्म इन्डस्ट्रीमा खुबै भए पनि यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका अधिकांश नायिकाहरू असफल भएका छन्। यो अवस्थामा के नायिका सुहाना थापा र नायिका मल्लिका महतको करियर नेपाली फिल्म इन्डस्ट्रीमा चम्किएला? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीसँग जोडी बनाएकी नायिका सुहाना थापा र नायक सलिनमान बनियासँग जोडी बनाएकी नायिका मल्लिका महत मध्ये कसको चम्किएला भाग्य या दुवैजनाको चम्किएला भाग्य, फिल्म इन्डस्ट्रीमा के छ त उनीहरूको अवस्था र उनीहरू अरू नायिका जस्तै यो वर्ष असफलको क्याटेगोरीमा पर्छन् या सफलको क्याटेगोरीमा, हामीले यो विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला यो वर्ष डेब्यू गरेका केही नायिकाहरूको बारेमा तपाईँलाई सरसर्ती जानकारी गराउँछु। चैतको 1 गतिबाट रिलिज भएको चलचित्र जानी नजानीबाट नायिका निरिसा बस्नेतले डेब्यू गरेकी थिइन्, तर जानी नजानी बक्स अफिसमा खासै चम्कन सकेन। बक्स अफिसमा खासै यो सिनेमा चम्कन नसकेपछि निरिसा बस्नेतको करियरलाई लिएर पनि यति बेला चिन्ता व्यक्त गर्न थालिएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै सम्भावना बोकेकी र आफूलाई पनि एकदम दृढ रूपमा प्रवेश गराएकी नायिका निरिसा बस्नेत पहिलो सिनेमा बक्स अफिसमा खासै चर्चा नहुँदा र दर्शकले नोटिस नगर्दा निराश त पक्कै पनि भएकी छन्, किनभने उनले यो सिनेमा चल्नुपर्छ भन्ने दावी पनि गरेकी थिइन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, यस्तै यो वर्ष नै रिलिज भएको अर्को चलचित्र समर लभबाट रेवती छेत्रीको इन्ट्री भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा, तर रेवती छेत्रीलाई पनि ब्याड लक नै लाग्यो। एउटा निकै नै राम्रो नोभेल, एउटा निकै नै राम्रो उपन्यासबाट सिनेमाको मुख्य क्यारेक्टरमा काम गर्दा पनि उनी चलिनन् र उनी नचल्दा पक्कै पनि उनको करियरलाई पनि धरापमा पर्ने अवस्था आएको छ भने अर्कोतिर चलचित्र रणवीरबाट यो वर्ष दुईजना नायिकाहरूले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए, सुपुष्पा भट्ट र शुभेच्छा खड्का। शुभेच्छा खड्का जसले ऐश्वर्या जस्तो सिनेमा छोडेर रणवीर जस्तो सिनेमाबाट डेब्यू गरेकी थिइन्, तर रणवीर पनि राम्रो थियो, ऐश्वर्या पनि राम्रो थियो, तर रणवीर सिनेमा बक्स अफिसमा नचम्कँदा शुभेच्छा खड्कालाई पनि अब के हुने हो भन्ने तनाव सुरु भएको छ। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ भने सुपुष्पा भट्टलाई पनि दर्शकले मन त पराएका छन्, तर सुपुष्पा भट्टलाई पनि पहिलो सिनेमा बक्स अफिसमा असफल हुँदा पक्कै पनि करियरमा समस्या पर्न सक्छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, यो वर्ष नै नायिका प्रियङ्का सिंह ठकुरीको आगमन भएको थियो चलचित्र गरुड पुराणबाट, तर गरुड पुराणले पनि पानी भर्न पाएन र गरुड पुराणले पानी भर्न नपाउँदा प्रियङ्का सिंह ठकुरीलाई पनि निकै समस्या भयो। दर्शकवृन्द, र यो वर्ष नै चलचित्र क्याप्टेन रिलिज भयो र क्याप्टेनबाट नायिका उपासना सिंह ठकुरी र नायिका प्रियङ्का एमबीले डेब्यू गरेका छन् र क्याप्टेनले जसोतसो लगानी उठाइरहेको अवस्थामा नायिका उपासना सिंह ठकुरीको भने निकै राम्रो चर्चा भयो र उपासना सिंह ठकुरी जो नेपाली फिल्म इन्डस्ट्रीमा उदाउने सम्भावना बोकेकी छन्, उनलाई लिएर भने यति बेला सिनेमा इन्डस्ट्रीमा राम्रै चर्चा छ र उपासना सिंह ठकुरीले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रै चर्चा पाउँछिन् भन्ने अपेक्षा गरिएको छ। उपासना सिंह ठकुरीलाई कबड्डी 3बाट आएको अफरले पनि यो कुराको सङ्केत गर्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, उपासना सिंह ठकुरी पनि कतिको चम्किलिन्? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। त्यस्तै गरी नायिका प्रियङ्का एमबी जसको भूमिकालाई पनि रुचाइएको छ, तर उपासना सिंह ठकुरी भन्दा प्रियङ्का एमबीको चर्चा कम भएको छ र सिनेमाको व्यापारले उनलाई कति फाइदा गर्छ अहिले भन्न सक्ने अवस्था छैन, तर पनि अन्य नायिकाको तुलनामा प्रियङ्का एमबीको चर्चा पनि राम्रै भएको थियो। दर्शकबिन, यो त भयो यो वर्षको अन्तिममा रिलिज भएका र नयाँ नायिकाहरूको सरसर्ती तपाईँलाई जानकारी। अब तपाईँलाई हामी जानकारी गराउँछौँ यो वर्ष रिलिज हुन लागेका सिनेमाहरूमध्ये अब दुईजना नायिकाबाट सर्वाधिक धेरै आशा गरिएको छ सिनेमा इन्डस्ट्रीमा र ती दुईजना नायिकामध्ये पहिलो नायिका हुन् मल्लिका महत। मल्लिका महत जो चलचित्र यात्राबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछिन् र मल्लिका महतको यति बेला चर्चा हुनुको पछाडि दुई तिनवटा कारण छन् दर्शकबिन, र मल्लिका महतलाई रुचाउनेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। एकातिर मल्लिका महतको जुन क्युट फेस छ, इनोसेन्ट फेस छ, त्यसलाई दर्शकले रुचाएका छन् र उनको इनोसेन्ट फेसलाई धेरैले सुन्दर भनेका छन् र मल्लिका महत चुटुक्क परेकी राम्री छन्, त्यस कारणले गर्दा पनि उनको फ्यान धेरै भएका छन् र उनले विशेष गरी चलचित्रको ट्रेलरमा जुन खालको अभिनय गरेकी छन्, गीतमा जुन खालको अभिनय गरेकी छन्, त्यसलाई लिएर पनि मल्लिका महत नेपाली फिल्म इन्डस्ट्रीको लामो रेसको घोडा बन्न सक्छिन् भन्ने अपेक्षा गरिएको छ। यात्रा चलचित्र जुन चैतको 29 गतेबाट रिलिज हुँदैछ र यो सिनेमाबाट डेब्यू गर्न लागेकी नायिका मल्लिका महतलाई लिएर यति बेला सिनेमा इन्डस्ट्रीमा निकै राम्रो चर्चा छ। तपाईँ नायिका मल्लिका महतको करियरलाई लिएर कति उत्साहित हुनुहुन्छ? तपाईँ मल्लिका महतले नेपाली फिल्म इन्डस्ट्रीमा कतिको चर्चा पाउँछिन् भन्ने लागेको छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र मल्लिका महतले अब सिनेमामा पनि राम्रो काम गरेको अवस्थामा जुन खालको डेडिकेसन, जुन खालको प्यासन देखिएको छ उनमा, त्यसले गर्दा पनि मल्लिका महतलाई नेपाली फिल्म इन्डस्ट्रीमा लामो रेसको घोडा बन्न सक्छिन् भन्ने लागेको छ। र यात्रा यो वर्षको प्रतीक्षित सिनेमा पनि हो, त्यस कारणले गर्दा पनि यो सिनेमाको व्यापारले मल्लिका महतलाई ठुलो फाइदा गर्नेछ भन्ने हामीले बुझेका छौँ। आदरणीय दर्शकवृन्द, मल्लिका महतसँगै डेब्यू गर्न लागेकी अर्की नायिका हुन् सुहाना थापा। सुहाना थापालाई यस अर्थमा पनि बढी फाइदा मिलिरहेको छ कि उनी नायिका झरना थापाकी छोरी हुन्। झरना थापाको छोरी भएको कारणले गर्दा पनि सुहानाको चर्चा यति बेला मल्लिकाको भन्दा धेरै नै माथि छ। नायिकाहरूको तुलना गर्नुपर्दा मल्लिका महतको भन्दा सुहाना थापाको चर्चा धेरै माथि रहेको छ, यो कुरामा दुई मत छैन दर्शकवृन्द। तर सुहाना थापाको विशेष गरी दोस्रो गीत जुन रिलिज भएको थियो पराना बोलको गीत, पराना बोलको गीतले विशेष गरी सुहानाको हाइप बढाएको छ र उनलाई उनको एक्सप्रेसनदेखि हरेक कुरामा पनि फाइदा मिलेको छ भने अर्कोतिर उनको जोडीको रूपमा यो वर्ष नायक अनमोल केसीले काम गरेका छन् र अनमोल केसीको कारणले गर्दा पनि विशेष गरी सुहानालाई नेपाली फिल्म इन्डस्ट्रीमा नोटिस हुन, मिडियामा चर्चामा रहन र त्यस्तै गरी दर्शकहरूमा पनि नोटिस हुनलाई निकै फाइदा मिलेको छ। र सुहाना जो अमेरिकामा पढिरहेकी छन् र झरना थापाले निकै लामो मेहनत गरेर निकै नै छोरीलाई तयार पारेर फिल्म इन्डस्ट्रीमा ल्याएको भन्ने अनमोल केसीको बारम्बारको भनाइ र उनले देखाएको पछिल्ला केही गीतको कामले पनि के कुराको पुष्टि गर्छ भने सुहाना नेपाली फिल्म इन्डस्ट्रीको लागि लामो रेसको घोडा बन्न सक्छिन्। र चैतको 29 गते यी दुई नायिकाको भाग्य परीक्षा हुँदैछ कि नायिका सुहाना थापा त्यस्तै गरी मल्लिका महत। तपाईँ सुहाना थापा र मल्लिका महत मध्ये नेपाली फिल्म इन्डस्ट्रीमा कसले राम्रोसँग जरा गाडेर यहाँ बस्न सक्ला, कसको भविष्य राम्रो होला भन्ने लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला या दुवैजनाको भविष्य राम्रो होला, तपाईँलाई के लाग्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई यी नायिकाहरूको बारेमा कुराकानी गरौँ जसको केही डेब्यू असफल भयो भने केही नायिकाहरू डेब्यूमा सफल पनि भए र केही नायिकाहरू डेब्यूको प्रतीक्षामा पनि रहेका छन्। तपाईँलाई हामीले यो बारेमा जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँलाई जानकारी गराउँ, तपाईँ यो वर्ष रिलिज हुन लागेको चलचित्र यात्रा र ए मेरो हजुर तीन मध्ये कुन सिनेमा हलमै गएर हेर्नुहुन्छ कृपया तपाईँले त्यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।